नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही महिनादेखि हामीले निरन्तर निगरानी गर्दै आएको एउटा निर्माण कम्पनी जसको नाम हो पप्पु कन्स्ट्रक्सन। देशभरिमा 100 भन्दा बढी पुल निर्माणको ठेक्का लिएको उक्त निर्माण कम्पनीको कुनै पनि काम त्यस्तो नहोला जुन ठिकठाक चलेको होस्। उसैको कमजोरीका कारण कति नागरिक शास्ति खेपिरहेका छन्, कतिले ज्यान गुमाइसके र राज्यलाई कति घाटा लागिरहेको छ, त्यसको कुनै लेखाजोखा नै छैन। यद्यपि हामीले उठाएको बदमासीको यो मुद्दा अहिले राष्ट्रिय बहसको विषय बनेको छ र अहिले पप्पु कन्स्ट्रक्सनका सञ्चालक र उनलाई साथ दिने कर्मचारी विरुद्ध समेत अख्तियारले कारबाही प्रक्रिया अघि बढाएको छ। निर्माण जगतमा चर्चित नाम, खास गरी सरकारी ठेक्का लिने तर समयमा काम नसक्याउने अनि मापदण्ड अनुरूपको काम नगर्ने परिचय बनाएको निर्माण कम्पनी मुलुकभरिमा 100 भन्दा बढी पुल र कैयौँ सडकको निर्माण ठेक्का लिएर अलपत्र छाड्ने उक्त कम्पनी पप्पु कन्स्ट्रक्सनका विरुद्ध हामीले निरन्तर खबर प्रसारण गर्यौं। उक्त निर्माण कम्पनीको दादागिरी विरुद्ध स्थानीय तह संसद हुँदै चौतर्फी आवाज पनि उठ्न थाल्यो र अहिले अख्तियारले समेत आवश्यक कारबाही अघि बढाएको छ। कम्पनीका पूर्व सञ्चालक भनिएका तथा पर्सा क्षेत्र नम्बर 3 का सांसद हरिनारायण रौनियार र कम्पनीका अध्यक्ष तथा रौनियारका छोरा सुमित रौनियार लगायत 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पप्पु कन्स्ट्रक्सनका सञ्चालक र भ्रष्टाचारका निम्ति तिनलाई सघाउने सरकारी अधिकारीमाथि पनि आयोगले 90 करोड रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दा दायर भएसँगै सङ्घीय समाजवादी फोरमका सांसद रहेका हरिनारायण रौनियार स्वत निलम्बनमा परेका छन्। अभियुक्त सबै फरार छन्। अख्तियारले उनीहरूसँग 90 करोड 89 लाख 2508 रुपियाँको बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। बर्दिया सदरमुकाम गुलरिया र बर्दिया नगरपालिका जोड्ने जब्दीघाट बबाई नदीमाथिको पुल निर्माणमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्षसहित 12 विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जानकारी दिएको छ।
पप्पु कन्स्ट्रक्सन का चाहिँ यो प्रोप्राइटर देखि लिएर तत्कालीन अध्यक्ष हरिनारायण प्रसाद शाह रौनियार, त्यसै गरी सुमित रौनियार लगायत 12 जनालाई हामीले त्यसमा कर्मचारी पनि समावेश छन्। आज विशेष अदालत काठमाडौँमा हामीले मुद्दा दायर गरेका छौँ।
अनियमितता पुष्टि हुँदाहुँदै पनि पप्पु कन्स्ट्रक्सनले देशभर 11 अर्बभन्दा बढीको ठेक्का पाएको छ। त्यसो त उक्त निर्माण कम्पनीले यसरी ठेक्कामाथि ठेक्का पाउनुमा कर्मचारीको पनि साठगाँठ र आर्थिक प्रलोभन महत्त्वपूर्ण छ। त्यसैले पप्पुसँगै डिभिजन सडक कार्यालय नेपालगञ्जका तत्कालीन डिभिजन प्रमुख भानु जोशी, मनोज श्रेष्ठ, राजेश कुमार यादव, निमित्त डिभिजन प्रमुख नवराज केसीलाई पनि अख्तियारले अभियोग लगाएको छ। इन्जिनियर प्रेमप्रसाद चुवाई, हरिबहादुर खड्का, दिपेन्द्र बहादुर विष्ट तथा सब इन्जिनियर कर्मा तेन्जिङ तामाङ, गोविन्द गैरे र एभरेस्ट इन्जिनियरिङ कन्सल्ट्यान्टका प्रोपाइटर कृष्णदेव यादव विरुद्ध पनि मुद्दा दायर भएको छ। यससँगै ती सरकारी अधिकारी पनि स्वत निलम्बनमा परेका छन्। अख्तियारले कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष हरिनारायण रौनियार र उनका छोरा तथा हालका अध्यक्ष सुमित रौनियारबाट छुट्टा छुट्टै 19 करोड 32 लाख 25,695 रुपियाँको बिगो भराउन माग दावी गरेको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 4 बमोजिमको सजाय माग गरिएको छ। यसअनुसार दोषी प्रमाणित भए उनीहरूले 2 वर्ष जेल बस्नुपर्नेछ र बिगो बमोजिम जरिवाना गरी बिगो जफत समेत हुन सक्ने कानुनी प्रावधान छ।
उहाँहरूको नाममा म्याद जारी गर्छौँ। सम्बन्धित वतन जहाँ जहाँ देखिया छ त्यो ठाउँमा जिल्ला अदालतहरू मार्फत हामीले म्याद तामेल गर्छौँ। म्याद तामेल जुन 15 दिनको हाम्रो म्याद हुन्छ, 15 दिनभित्र उपस्थित हुनु भनेर 15 दिन फेरि थप म्याद थमाउन पाउने म्याद हुन्छ। 30 दिनभित्र उहाँहरू यहाँ आउनु भइसकेपछि हामीले उहाँहरूलाई चाहिँ बयान गराउने अनि त्यसपछि अब थुनामा राख्ने अथवा तारिखमा राख्ने, धरोट लिने भन्ने सम्बन्धी त्यसपछिको हाम्रो प्रक्रिया सुरु हुन्छ।
अख्तियारले सांसद रौनियारमाथि भ्रष्टाचार मुद्दा दायर भएकाले उनी निलम्बनमा परेको शुक्रबार नै संसद सचिवालय जानकारी गराइसकेको छ। मुद्दा दायर गरिएकाहरूलाई पक्राउ गरी बयान लिने काम भने विशेष अदालतको हो। पप्पु कन्स्ट्रक्सनले गरेको बदमासी र त्यो बदमासीसँग जोडिएका सबै कर्मचारीको पर्दाफास हुनै बाँकी छ। यो त एउटा मुद्दाले उब्जाएका तरङ्ग मात्रै हो।
यद्यपि अहिले को को विरुद्ध मुद्दा दायर गरिएको हो, उनीहरूसँग कति कति सजाय र बिगो दाबी गरिएको छ, एकपटक त्यो हेरौँ। हरिनारायण रौनियार, पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष, बिगो 19 करोड 32 लाख 25 हजार, कारबाही तथा सजाय माग दाबी 2 वर्ष कैद। सुमित रौनियार अध्यक्ष, बिगो 19 करोड 32 लाख 25 हजार, माग दाबी 2 वर्ष कैद। कर्मा तेन्जिङ तामाङ सब इन्जिनियर, बिगो 15 करोड 8 लाख 84 हजार, माग दाबी 3 वर्ष कैद। मनोज श्रेष्ठ तत्कालीन डिभिजन प्रमुख, बिगो 9 करोड 24 लाख 24 हजार, माग दाबी 3 वर्ष कैद। हरिबहादुर खड्का इन्जिनियर, बिगो 7 करोड 54 लाख 48 हजार, माग दाबी 3 वर्ष कैद। नवराज केसी निमित्त डिभिजन प्रमुख, बिगो 6 करोड 92 लाख 46 हजार, माग दाबी 3 वर्षसम्म कैद। राजेश कुमार यादव तत्कालीन डिभिजन प्रमुख, बिगो 3 करोड 88 लाख 72 हजार, माग दाबी 3 वर्षसम्म कैद। प्रेम प्रसाद चुवाई इन्जिनियर, बिगो 3 करोड 19 लाख 38 हजार, माग दाबी 3 वर्षसम्म कैद। भानु जोशी तत्कालीन डिभिजन प्रमुख, बिगो 1 करोड 97 लाख 13 हजार, माग दाबी 3 वर्षसम्म कैद। गोविन्द गैरे सब इन्जिनियर, बिगो 1 करोड 95 लाख 88 हजार, माग दाबी 3 वर्ष कैद। दिपेन्द्र बहादुर विष्ट इन्जिनियर, बिगो 1 करोड 61 लाख 83 हजार, माग दाबी 3 वर्षसम्म कैद। कृष्णदेव यादव प्रोपाइटर, बिगो 1 लाख 41 हजार, माग दाबी 2 वर्षसम्म कैद। पछिल्लो समय गृहमन्त्रीले त्यस्ता ठेकेदार कम्पनीहरूलाई कारबाही गर्ने र त्यस्ता सञ्चालकहरूलाई जेल हाल्ने उद्घोष गरेपछि यसले ठुलै चर्चा पाएको थियो। तर व्यवहारमा त्यो उद्घोषले प्राथमिकता पाएन र त्यसको प्रभावकारिता देख्न पाइएन। बदमासी गर्ने ठेकेदारहरूको सूची सार्वजनिक गरिएको भनिए पनि त्यसमा ठुला ठेकेदारहरू पर्न सकेनन्। पप्पु कन्स्ट्रक्सन त्यसैको एउटा उदाहरण हो, जबकि उसको बदमासी पुष्टि भइसक्दा पनि सरकारकै अर्को ठुलो योजना हात पार्दै गयो पप्पुले। तर अब अख्तियारले मुद्दा अघि बढाएसँगै कारबाहीको अपेक्षा गर्न सकिने ठाउँ मिलेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, राजनीतिक पहुँच र शक्तिको आडमा ठुला ठेकेदार कम्पनीले राज्यको ढुकुटीमा ब्रह्मलुट मचाइरहेका छन्, जसमध्येको प्रमुख हो पप्पु कन्स्ट्रक्सन। हुन त शक्ति र राजनीतिक पहुँचको भरमा मनोमानी गर्ने छुट कसैलाई पनि हुँदैन, तर पप्पु कन्स्ट्रक्सनले कसरी यति धेरै हाली मुहाली गर्न पायो निर्माणको क्षेत्रमा? उसले गरेको मध्ये समयमै सम्पन्न भएको र मापदण्ड अनुसारको योजना सायदै होला, तर पनि अधिकांश पुल र सडकको ठेक्का उही पप्पु कन्स्ट्रक्सनले पाउँदै आएको छ, जसले कतिसम्म बदमासी गरेको छ भन्ने त दर्जनौं उदाहरण देखाइसकेका छौँ हामीले। यसका बावजुद पनि केही समय अघि मात्रै उसले राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय बनाउने ठेक्का हात पारेको थियो, जसको चौतर्फी आलोचना भइरहेको छ। तर अब अख्तियारले कारबाही प्रक्रिया अघि बढाएसँगै सबैको ध्यान त्यसले तानेको छ। बर्दियाको जब्दीघाट स्थित बबई नदीमाथि निर्माण गरिएको यो पुल जुन हस्तान्तरण नहुँदै भाँचिएको छ। पुल भाँचिएको पनि 1.5 वर्ष भयो र भाँचिनुको कारण हो निर्माण ठेक्का लिएको पप्पु कन्स्ट्रक्सनको लापरवाही। पूर्व पश्चिम राजमार्गलाई जोड्ने यो पुल बर्दियाको गुलरियाबाट उत्तरतर्फ बगही घाटमा 2 वर्ष अघि निर्माण सम्पन्न भएको भनिएको थियो, तर पनि प्राविधिक कमजोरीका कारण सरकारलाई हस्तान्तरण गरिएको थिएन। ठेकेदारले हस्तान्तरण नगरी पुल भाँचिएकाले पुनः उसैले निर्माण गर्नुपर्ने बहस चलिरहेको छ। निर्माण कमजोर भएका कारण ठेकेदारले पटक पटक पुल हस्तान्तरण गर्न खोज्दा पनि सडक विभागले मानेको थिएन तत्कालीन समयमा। तर औपचारिक रूपमा विभागलाई हस्तान्तरण नभए पनि पुल 1 वर्षदेखि सञ्चालनमा थियो। निर्माण कम्पनीले कमजोर पुल बनाएका कारण करिब 2 करोड रुपियाँ भुक्तानी रोकियो तत्कालीन समयमा। यसअघि राष्ट्रिय सतर्कता केन्द्रले स्थलगत निरीक्षण गरी पुलको प्राविधिक पक्षको अध्ययन पनि गरेको थियो। केन्द्रले पुलको ग्राभेलमै मसिना ढुङ्गा र रोडाको सन्तुलन नमिलेको, कङ्क्रिट प्रयोगमा कमजोरी र पिलरको गहिराई पनि कम भएको निष्कर्ष निकालेको थियो।
पुल निर्माण गर्दा परामर्शदाताले दिएको सर्वे रिपोर्ट तथा डिजाइनको पनि पुनः पालना गरिएको छैन। पुल नदीको बहावतर्फ नै फर्काएर बनाउनु पनि प्राविधिक कमजोरी भएको थियो। पुल निर्माता कम्पनी पप्पु कन्स्ट्रक्सनले भने पटक पटक पुल हस्तान्तरण गर्ने र त्यसपछि तोकिएको मर्मत अवधिभित्र पुलमा भएका कमजोरी सच्याउने माग गरिरहेको थियो। निर्माता कम्पनीले माटोको कारण गहिराईमा जान नसक्ने भन्दै केही पिलरको जग नै परिवर्तन गर्न खोजेको भए पनि विभागले नमानेको दावी गरेको छ। 435 मिटर लम्बाइ रहेको यो पुलमा 16वटा पिलर छन्। हरेक पिलरको दूरी 25 मिटर छ अनि यो पुलको हरेक पिलरको जग भाँसिएको छ। पुलका दुईवटै पिलर गाडेको ठाउँमा कडा माटो रहेकाले थोरै मात्र ड्रिल भएको विभागको अनुमान छ। यो पुल 2067-68 देखि नै निर्माण सुरु भएकोमा निर्धारित समयभन्दा एक वर्ष ढिला गरी सम्पन्न भएको थियो। यो 16 करोड 68 लाख रुपियाँमा निर्माण भएको पक्की पुल हो। पुल निर्माणको बेलादेखि नै कतिपय समस्या देखिएको थियो र निर्माण सामग्री कमसोल प्रयोग गरेको भन्दै स्थानीयहरूले विरोध गरेका थिए। तर पहुँचका भरमा ठेकेदार कम्पनीले बल मिच्याइ गर्यो र जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो, त्यसपछि फेरि हामी यहाँका स्थानीय नागरिकहरूको धारणा बुझ्नका लागि जब्दीघाट क्षेत्र पुगेका थियौँ। उनीहरूले पप्पुमाथि कारबाही अघि बढाउनु राम्रो भएको बताउँदै पुल छिटो बनाउनु पर्ने तर्क गरेका छन्।
अख्तियारले समातेको छ नि, त्यो तिनीहरूलाई कडाभन्दा कडा कारबाही गरेर अब हाम्रो यो बाह्र बर्दिया लगायत सम्पूर्ण स्थानीयवासीहरूलाई यो पुल अब छिट्टै निकासको रूपमा कि त यही सुचारू गर्नुपर्ने होइन, मर्मत सम्भार गरेर राम्रो बनाउनु पर्यो कि अब अन्टै सार्नु पर्यो भने त्यही पनि केही व्यवस्था गरे राम्रो हुन्थ्यो हामीलाई।
ठेकेदार र कर्मचारीको मिलेमतोको नमुना उदाहरण बन्यो बर्दियाको बबई पुल। पुल निर्माणका समयमा निर्माण पुरा नहुँदै पुलको पश्चिमतर्फको भाग केही ढल्केको अवस्थामा भएको भए पनि निर्माण कम्पनी र सडक डिभिजन कार्यालय बाँकेको लापरवाहीले पुलको यो अवस्था भयो। स्थानीयहरू भन्दै थिए, हामीले निर्माणका क्रममा नै पटक पटक पुलमा अनियमितता भएको भन्दै सडक डिभिजन कार्यालयको समेत ध्यान आकर्षण गराएका थियौँ, तर भ्रष्टाचारमा निर्लिप्त निकायहरूले हाम्रो कुरा सुनेनन्।
नेपाल सरकारको यस विषयलाई लिएर बर्दियाका स्थानीयहरू अत्यन्त खुसी भएका छन् र उनीहरूले अब यस पुल निर्माण गरी यस यहाँको आवागमनलाई सुचारू गर्नुपर्छ भन्ने माग राखेका छन्।
त्यति मात्रै नभएर उक्त ठाउँका जनप्रतिनिधिहरूले पनि पप्पु कन्स्ट्रक्सनमाथि मुद्दा चलाउनु राम्रो भएको भन्दै कडा कारबाही हुनुपर्ने माग गरिरहेका छन्।
विशेष अदालतमा मुद्दा दायर भएको छ। अब विशेष अदालतले यी दोषीहरू जो गुणस्तरहीन पुल निर्माण गरे, जुन निर्माण कम्प्लिट हुँदा नहुँदै पुल भत्कियो, तिनीहरूलाई कडाभन्दा कडा जसरी अख्तियारले जुन बिगो सहित र कैदको माग गरेको छ त्यो चाहिँ हुनुपर्छ भन्ने म विशेष अदालतसँग अनुरोध गर्न चाहन्छु। र अब सडक डिभिजन सडक विभाग कार्यालयलाई म के भन्न चाहन्छु भने अब छिटोभन्दा छिटो, अब त प्रक्रिया अगाडि बढ्यो, अब त दोषीलाई कारबाहीको प्रक्रिया सुरु भयो, अब विभागले तुरुन्त यो पुल पुनर्निर्माण गर्नुपर्छ। बेली ब्रिज हालेर हुन्छ अथवा के गरेर हुन्छ, तत्काल यसमा चाहिने यातायातको चाहिने सहजता निर्माण हुनुपर्छ।
बर्दिया जिल्लाको जब्दीघाटमा निर्माण गरिएको पुल एउटा प्रतिनिधि उदाहरण मात्रै हो र यही मुद्दालाई आधार बनाएर अख्तियारले जे गरेको छ त्यो सराहनीय छ, तर उसका अरू दर्जनौं लापरवाही र बदमासी विरुद्ध पनि छानबिन र अनुसन्धान आवश्यक छ। हो, अहिले कारबाहीको लागि जुन लापरवाहीलाई आधार मानिएको छ यो त एउटा उदाहरण मात्रै हो। यसप्रति अख्तियार पनि गम्भीर बन्न सक्नुपर्छ। अहिले अख्तियारले कारबाही अघि बढाउँदा आम सर्वसाधारणमा जुन उत्साह छाएको छ त्यसमा कमी आउन या आशालाई निराशामा बदल्ने काम हुन दिन हुँदैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य अर्थात् सांसद समेत रहेका एकजना नेता जसको आवरण राजनीति हो र वास्तविकता ठेकेदारी, त्यही राजनीतिक पहुँचका कारण उनले सयौं योजनाहरू हात पारिरहेका छन्। पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियारको कुरा गर्दैछौँ हामी। पछिल्लो समय उनले कम्पनीको अध्यक्षका रूपमा छोरालाई अघि सारे पनि तत्कालीन समयमा हस्ताक्षर गर्ने उनी आफै थिए। हरेक लापरवाहीहरू एकपछि अर्को गर्दै सार्वजनिक हुँदै गर्दा पनि पप्पुले ठेक्का पाइराख्नु आश्चर्यजनक बन्यो। एकपटक उसले पाएका ठेक्काहरू हेरौँ जसले निर्माण क्षेत्रमा पप्पुको हाली मोहाली प्रष्ट पार्छ।
सरकारले विवादास्पद पप्पु कन्स्ट्रक्सनलाई पुल बनाउनकै लागि 5.5 अर्ब रुपैयाँको ठेक्का दिएको छ। एकपछि अर्को ठेक्का लिने तर काम नगर्ने पप्पु कन्स्ट्रक्सनले शक्ति र पहुँचको आधारमा ठेक्का हात पारेको हो। हुन त ठेक्का लिने र काम अलपत्र छाड्ने गरेको विषयमा खबर सार्वजनिक भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पप्पु कन्स्ट्रक्सनमाथि आन्तरिक छानबिन समेत थालेको छ। तर कारबाही होला भनेर पूर्ण रूपमा ढुक्क हुन सक्ने अवस्था छैन, कारण उक्त कम्पनीको उदेक लाग्दो यथार्थ छ। चित्त बुझ्दो र गुणस्तरको काम कतै पनि नहुँदा पनि अर्बौंको ठेक्का पाएको छ पप्पुले। पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएका अधिकांश पुल अलपत्र छन्। ठेक्का अवधि सकिएको वर्षौं बितिसक्दा पनि निर्माण प्रगति बढ्न सकेको छैन। सडक विभाग अन्तर्गत पुल महाशाखाका अनुसार उक्त कन्स्ट्रक्सनले संयुक्त र एकल गरेर 31वटा ठूला पुलको काम जिम्मा लिएको छ। तीमध्ये 15वटा पुलको समय सकिसकेको छ। सबैभन्दा समस्या देखिएको बर्दिया स्थित बबई नदीमाथिको जब्दीघाटको पुल हो, जुन पप्पु कन्स्ट्रक्सनको एकल ठेक्का हो। जुन पुल 2067-68मा ठेक्का सम्झौता भई 2073-74मा सक्ने गरी निर्माण सुरु गरिएको थियो। ठेक्का पाउने कम्पनी अरू पनि छन्, तर सबैभन्दा बढी समस्या पप्पुकै काममा देखिएको छ।
30वटा पुल चाहिँ उहाँकोमा छ र फेरि सबैभन्दा बढी विवाद पनि उहाँकै पुलमा छ। हामीलाई त्यो चाहिँ अलि आश्चर्य लागेको छ। जहिले पनि कि चाहिँ स्थानीय विवाद, अवरोध, स्थानीय विवाददेखि लिएर अनि चाहिँ कहीँ चाहिँ यो युटिलिटी रिलोकेसन भनौँ, विद्युतका पोल, कहीँ के ढलका यस्ता साना साना इस्युहरू जुन चिज चाहिँ उहाँले गरिदिँदा पनि केही फरक नपर्ने खालको 1000 2000 रुपियाँ, 1500, 1000 1500 रुपियाँ खर्च गरेर पनि उम्किने काममा पनि उहाँले चाहिँ त्यो चिजमा खालि त्यो लम्ब्याउने मात्रै गर्नुभएको छ। किन गर्नुभएको हो यो? यस्तो तालले त यो त जहाँ पनि हुन्छ नि।
पप्पु कन्स्ट्रक्सन यस्तो कम्पनी हो जसले निर्माण ढिलाइ र देखिएका समस्याबारे पटक पटक पत्र पठाउँदा पनि चित्त बुझ्दो जवाफ दिने गरेको छैन। पप्पु कन्स्ट्रक्सनले अलपत्र छाडेका पुलहरूको सूची हेरौँ एकपटक। नौरङ्गिया खोला पर्सौनी पर्सा, ठेका सम्झौता 2068 4 महिना 27 गते, ठेका सकिने मिति 2070 4 महिना 27 गते। ठेका बापत लिएको रकम 2,98,87,000, कामको प्रगति 85%। माहुली घाडान खोला पुल 70, ठेका सम्झौता 2071 साल 3 महिना 31 गते, ठेका सकिने मिति 2073 9 महिना 30 गते। ठेका बापत लिएको रकम 6,13,53,000, कामको प्रगति 25%, हालसम्म भुक्तानी भइसकेको 1,46,94,000। 3 दैजी खोला पुल कञ्चनपुर, ठेका सम्झौता 2072 9 महिना 26 गते, ठेका सकिने मिति 2074 9 महिना 25 गते, ठेका रकम 22,45,71,000, कामको प्रगति 45%, भुक्तानी पाइसकेको 9,84,68,000। 4 तिलाबे खोला पुल पर्सा, ठेका सम्झौता 2068 4 महिना 27 गते, ठेका सकिने मिति 2070 4 महिना 27 गते, ठेका रकम 2,14,26,000, कामको प्रगति 35%, भुक्तानी पाइसकेको 65,41,000। 5 बेदाहा खोला पुल पर्सा, ठेका सम्झौता 2072 4 महिना 28 गते, ठेका सकिने मिति 2073 4 महिना 30 गते, ठेका रकम 7,55,20,000, कामको प्रगति 55%, भुक्तानी पाइसकेको 4,46,71,000। 6 हेडियाली पुल पर्सा, ठेका सम्झौता 2072 4 महिना 28 गते, ठेका सकिने मिति 2073 4 महिना 30 गते, ठेका रकम 7,55,20,000, कामको प्रगति 55%, भुक्तानी पाइसकेको 4,46,71,000। 7 औरही पुल महेन्द्रनगर, ठेका सम्झौता 2072 7 महिना 20 गते, ठेका सकिने मिति 2075 1 महिना 19 गते, ठेका रकम 10,87,81,000, कामको प्रगति 26%, भुक्तानी भइसकेको 2,91,12,000।
8 बागमती पुल किर्तिपुर। ठेक्का सम्झौता 2068 3 महिना 28 गते। ठेक्का सकिने मिति 2073 9 महिना 21 गते। ठेक्का रकम 17 करोड 48 लाख 29 हजार। कामको प्रगति 90%। भुक्तानी पाइसकेको 6 करोड 29 लाख 98 हजार। 9 मरिया बकाहा पुल मोरङ। ठेक्का सम्झौता 2073 3 महिना 31 गते। ठेक्का सकिने मिति 2075 3 महिना 30 गते। ठेक्का रकम 4 करोड 91 लाख 2 हजार। कामको प्रगति 30%। भुक्तानी पाइसकेको 1 करोड 73 लाख। 10 तेसुरी नदी पुल। ठेक्का सम्झौता 2071 3 महिना 29 गते। ठेक्का सकिने मिति 2074 9 महिना 29 गते। ठेक्का रकम 15 करोड 45 लाख 43 हजार। कामको प्रगति 8%। भुक्तानी पाइसकेको 13 करोड 1 लाख 27 हजार। 11 गिदेरी खोला पुल सतपबे खोक्सिला उदयपुर। ठेक्का सम्झौता 2071 3 महिना 31 गते। ठेक्का सकिने मिति 2074 3 महिना 30 गते। ठेक्का रकम 15 करोड 13 लाख 82 हजार। कामको प्रगति 35%। भुक्तानी भइसकेको 2 करोड 17 लाख 23 हजार। 12 भेरी नदी पुल सुर्खेत। ठेक्का सम्झौता 2069 3 महिना 29 गते। ठेक्का सकिने मिति 2072 9 महिना 28 गते। ठेक्का रकम 14 करोड 29 लाख 89 हजार। कामको प्रगति काम सुरु नै भएको छैन। भुक्तानी भइसकेको 3 करोड 71 लाख 13 हजार। 13 बबई नदी पुल जब्दीघाट बर्दिया। ठेक्का सम्झौता 2067-68। ठेक्का सकिने मिति 2073-74। ठेक्का रकम 18 करोड 84 लाख 84 हजार। कामको प्रगति पुल निर्माण हुन साथ भत्किएर विवाद। भुक्तानी पाइसकेको 19 करोड 40 लाख। 14 रातो नदी पुल धनुषा। ठेक्का सम्झौता 2071 3 महिना 31 गते। ठेक्का सकिने मिति 2073 9 महिना 30 गते। ठेक्का रकम 16 करोड 17 लाख 44 हजार। कामको प्रगति एप्रोच सडक बगाएको। 15 कमला नदी पुल सिराहा। ठेक्का सम्झौता 2068 3 महिना 31 गते। ठेक्का सकिने मिति 2074 4 महिना 15 गते। ठेक्का रकम 30 करोड 16 लाख 70 हजार। कामको प्रगति 45%। भुक्तानी पाइसकेको 20 करोड 75 लाख 97 हजार। यी त ठेक्का लिएर काम नसकिएका पछिल्ला केही उदाहरण मात्रै हुन्। गुणस्तरहीन काम भएका अन्य कैयौं पुलहरू र सडकहरू छन् पप्पु कन्स्ट्रक्सनले जिम्मा पाएको। यी सबै तथ्य र यथार्थ सम्बन्धित निकायसँग हुँदाहुँदै पनि पप्पु कन्स्ट्रक्सन कारवाहीको दायरामा आउन नसक्नु आश्चर्यको विषय बनिरहेको छ।
पप्पु कन्स्ट्रक्सनले गरेका अधिकांश काममा चरम लापरवाही र अनियमितता भएको छ, तर अहिलेसम्म कारबाही हुनुको साटो उक्त कम्पनीले नै एकपछि अर्को ठेक्का पाउँदै आयो। यतिसम्म कि समयमा काम नगर्ने ठेकेदारहरूलाई कारबाही गर्ने गृहमन्त्रीको गर्जन पनि फोस्रो साबित बन्न पुग्यो। अनि शक्ति, पहुँच र पैसाको भरमा ठेक्काको काम लिने र समयमा एउटा काम पनि पुरा नगर्ने उही परम्पराले निरन्तरता पाइरह्यो। तर अब त्यस विरुद्ध कारबाही हुने आशा पलाएको छ। हामी फेरि पनि भन्छौँ र दोहोर्याउँछौँ, कामचोर ठेकेदार विरुद्ध गृहमन्त्रीको उद्घोष बोलीमा मात्रै सीमित हुनु हुँदैन। पप्पु लगायत सबै निर्माण कम्पनीको काम र त्यसको यथार्थ सार्वजनिक गरिनुपर्छ र बदमासी गरिनेहरूलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। होइन कारबाही गर्न जरुरी छैन भने पनि त्यसको स्पष्ट कारण दिन सक्नुपर्छ। जबसम्म त्यसो हुन सक्दैन, हामी निरन्तर निगरानी गरिरहनेछौँ आम चासोको यो विषयमा। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।